अब न्याय परिषदको आजको बैठक भनेको आकस्मिक बैठक हो। सदा झैँ अब 24 घन्टा अगाडि पत्रका निर्णय गरेर पत्र काटेर बैठक बोलाउने चलन थियो। आज चाहिँ आकस्मिक बैठक बसियो। अब अहिले सञ्चार माध्यममा न्युज 24ले हिजो एउटा न्युज प्रसारण गर्नुभयो। त्यो न्युजको ले चाहिँ अब काठमाडौँ जिल्ला अदालतमा कार्यरत माननीय राजकुमार कोइरालाको सन्दर्भमा चाहिँ न्युज प्रकाशित भएको अवस्था छ। त्यही न्युजलाई आधार बनाएर आज त्यही न्युजकै त्यही समाचारकै सन्दर्भमा छलफल गर्नका लागि भनेर मूल विषय नै त्यही विषय राखेर अब न्याय परिषदको बैठक बस्यो र न्याय परिषदको बैठकले सो विषयमा छानबिन गर्नका लागि भनेर, जाँचबुझ गर्नका लागि भनेर न्याय परिषदका माननीय सदस्य रामप्रसाद श्रेष्ठज्यूको अध्यक्षमा उच्च अदालत पाटनका माननीय न्यायाधीश कामु मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी विज्ञ सदस्य र सोही उच्च अदालतका माननीय न्यायाधीश महेश शर्मा पौडेल विज्ञ सदस्य भएको 3 सदस्यीय जाँचबुझ समिति गठन गर्ने निर्णय गरेका छ र सो समितिले कार्य प्रारम्भ गरेको 45 दिनमा चाहिँ आफ्नो प्रतिवेदन न्याय परिषदमा पेश गर्ने भन्ने उहाँहरूलाई त्यसको कार्य अवधि दिएको छ र जाँचबुझ ऐन 2026 अनुसारको उहाँहरूले अथोरिटी प्राप्त गर्नुहुन्छ र त्यही अनुसार काम गर्नुहुन्छ। र यो सूचना चाहिँ अब भोलि हामी राजपत्रमा प्रकाशित गर्न पठाउँछौँ र राजपत्रमा त्यो सूचना प्रकाशित भइसकेपछि उहाँहरूले कार्य प्रारम्भ गर्नुहुन्छ। अब उहाँले कार्य सम्पादनमा रोकावट हुन्छ, उहाँले कार्य सम्पादन गर्न पाउनुहुन्न। अब उहाँको जहाँ दरबन्दी छ त्यहीँबाट तलब भत्ता खानुहुन्छ। अब अहिले तत्कालै त्यो उहाँहरूले अब अरू काम।